चाहिँ ठाउँले नपुगेको होला होइन, यति धेरै हुनुहुन्छ र धेरै ल यति खुसी है, यति खुसी। ल बाई बाई।
अब यहाँ धरानमा विकास भयो भन्ने सुन्यो होइन।
हजुर
संस्कृति पार्क पनि हरेक पार्कहरू खुलिएका छन्, निर्माण भएको रहेछन् होइन। त्यसले गर्दाखेरि यसो नानीहरूलाई पनि लैजाउँ भनेर मनोरञ्जनको लागि आएको
हो हो। र कस्तो पाउनुभयो अब सुने
धेरै हजुर देख।
शीतल पनि छ है डाँडाको बिचमा।
र सुन्नु त भएको थियो होला र हेर्नु पनि भएको थियो होला।
हजुर, सुन्न चाहिँ सुनेको, भिडियोहरू पनि हेरेको होइन।
हजुर गरेर घुम्ने हो।
हाम्रो मेयर। त्यस्तै।
ल यहाँ चाहिँ विशेष गरी के के देख्नुभयो त्यस्तो अब आफ्नो ठाउँमा नभएको कुराहरू होइन?
हजुर, हामीले सुरुमा चाहिँ अब यहाँको ऐतिहासिक तथा धार्मिक संस्कृतिहरूको संरक्षण राम्रोसँगले गर्नुभएको रहेछ तथा वनस्पतिहरूको पनि राम्रोसँग व्यवस्थित गर्नुभएको रहेछ, सब खानेपानीहरूको तथा।
हजुर टिकट घर भइहाल्यो हाम्रो शुल्क। यहाँ दत्त मामाले यहाँ विद्यार्थीहरूलाई
देश बनाउनको लागि, यो नानीहरूको लागि गाइड गर्नको लागि हामी बसेको, हामी देश बनाउनु बसेको तपाईँहरूकै सपोर्ट एजुकेसन तपाईँले गराउनु किन यो किन काट्ने
विद्यार्थीहरूसँग यहाँ कुराकानीसँगै यहाँबारे छलफल हुँदैछ। उहाँहरू चाहिँ
खोज्ने हो काटेको त्यसले तर के छ, कलेजहरू सबै सरकारी कलेजहरू के छ, पार्टीको भातृ सङ्गठनले
केराबारी 10 मोरङबाट आउनुभएको रहेछ।
Fewa Secondary English Boarding School, Kerabari 10, मोरङबाट आउनु भएको छ।
Fewa secondary English boarding school Kerabari 10 Morang. मैले अघि जानकारी दिइसकेँ।
तिनीहरूले भाडा तिर्छ, कोठा भाडा तिर्छ।
दत्त मामासँगै स्टुडेन्टहरू हुनुहुन्छ।
त्यही मैले भने त्यही भाडाहरू, त्यही यो प्रवेश शुल्कहरू किनेर आएको पैसाले चाहिँ यी यसरी बाँडेर
उहाँहरू चाहिँ कति सङ्ख्यामा भनेर म अहिले यहाँ टिकट घरमा पनि कुराकानी गर्नेछु।
जति उब्रिन्छ त्यो जति पैसा बजेट हुन्छ त्यही अनुसारको काम
आज चाहिँ धेरै स्कुलबाट आउनु भएको छ नि त, र अहिले कुन कुन स्कुलबाट भनेर पनि टिकट काउन्टरमा चाहिँ थाहा पाइन्छ।
आफ्नै भयो। नगरपालिकाले सामान लिन्छ, जनताले अन्त विकास हुन्छ। अब त्यस्तो सोच्यो भने अब यो टोइलेटको दाम कति, न पिलर छ न
अहिले चाहिँ यहाँ को कामबारे जानकारी दिँदै हुनुहुन्छ।
जम्मा 5वटा बनाएको 1 करोड 20 लाख। अनि यो 5वटा भनेपछि 1 करोड 20 लाख चाहिँ 5 भाग लाग्यो कति
यस्तो छ। ल उहाँहरू सबैजना यसरी अहिले एसएनएस चौतारामा हुनुहुन्छ है। पारी पनि हुनुहुन्छ अर्को टिम।
वाइफाई लिङ्क अस्ति मैले साइन गरेर फ्री वाइफाई।
अहिले यहाँ तल काम पनि भइरहेको छ, welcome cottage जाने बाटो पनि यस्तो छ। एसएनएस चौतारा अगाडि छु। अब भने म टिकट काउन्टरमा थोरै जोडिन्छु, यताबाट जाउँ। नमस्कार, के छ अहिले?
ठिकै छ।
अहिले स्टुडेन्टहरू चाहिँ कता कताबाट आउनु भएको छ थाहा छ?
उताबाट छिरिरहनु भएको छ।
ए पारीबाट हो? पारीबाट भनेपछि यहाँबाट चाहिँ फर्किने। ए त्यसो भने त पारी नै है।
चाहिँ पारिबाटै गरिरहनु भएको छ।
ए यो मितेरी पुल भएपछि चाहिँ होइन, पारीबाट विशेष गरी आउँदा आउँदै बाटो भएको कारणले गर्दा।
उताबाट पनि छिर्नुहुन्छ, अब कोही यतैबाट पनि छिरिरहनु भएको छ।
ए अहिले चाहिँ पारी होइन त स्टुडेन्टहरू, त्यही भएर तपाईँलाई चाहिँ जानकारी भएन।
पारिबाट छिरिरहनु भएको छ। हजुर।
हस्, धन्यवाद है। ल दर्शक महानुभाव, अहिले उहाँहरू चाहिँ सबै रक गार्डनबाट नै आउनु भएको रहेछ र त्यसैले गर्दा चाहिँ यहाँ उहाँहरू कति सङ्ख्यामा भनेर चाहिँ थाहा भएन होइन। र यहाँ फर्किँदै हुनुहुन्छ एक टिम, यति धेरै आउनु भएको छ है। यस्तो छ। ल उहाँहरू चाहिँ अहिले घुमेर पनि फर्किँदै हुनुहुन्छ, पारीबाट नै आउनु भएको होला। म अहिले पारी पनि जानेछु। ल यस्तो छ। अहिले पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्क चाहिँ घुम्न आउनेहरूको लागि होइन यति धेरै विद्यार्थीहरू होइन फर्किँदै हुनुहुन्छ। उहाँहरू चाहिँ भ्रमणको लागि नै हो उहाँहरू। यहाँ एक टिम बसिराख्नु भएको छ भने उहाँहरू फर्किँदै पनि हुनुहुन्छ। यस्तो छ। तपाईँहरू कुन स्कुलबाट?
सयपत्री।
सयपत्री कहाँबाट? इटरी?
हजुर।
इटरी हो।
ए ल, उहाँहरूलाई रोकेर ल।
हजुर, चाहिँ परदेशीबाट नमस्कार हजुर, नमस्ते।
नमस्कार सर, तपाईँहरू घुमेर सक्नु भएको?
हजुर, घुमिसक्यौँ हामी। हजुर, पारेर 2 घन्टा भइसक्यो घुमेको।
पारीबाट छिर्नुभयो हो?
हजुर हजुर हजुर, एकदम राम्रो, एकदम हजुर, सांस्कृतिक पार्क धेरै राम्रो छ हजुर।
ओहो, कस्तो लाग्यो सर? राम्रो है? अहिले हजुर राम्रो छ।
हजुर हजुर,
र कति कति कक्षालाई लिएर आउनुभयो?
यो 4 क्लासको।
चारको मात्रै हो?
हजुर हजुर, हिजो 3को ल्यायौँ, अस्ति पनि ल्यायौँ 2को, कन्टिन्यू छ हाम्रो 2-3 दिनसम्म।
हजुर। ए कन्टिन्यू अब अझै बाँकी हो कि सक्नुभयो?
हजुर हजुर, अझै बाँकी नै छ, अझै 5को 6को 7को बाँकी नै छ। हजुर,
यहाँ चाहिँ विशेष गरी के को लागि सर? अब
विशेष गरी अब यहाँ यो धरानमा विकास भयो भन्ने सुन्यो होइन, सांस्कृतिक पार्क पनि हरेक पार्कहरू खुलिएका छन्, निर्माण भएको रहेछन् होइन।
हजुर
त्यसले गर्दाखेरि यसो नानीहरूले पनि लैजाउन् भनेर मनोरञ्जनको लागि आएको
हो। र कस्तो पाउनुभयो अब सुने?
धेरै हजुर धेरै। म त यहाँ तपाईँको पहिला 39-40 सालदेखि बसेको थिएँ होइन, त्यति बेला यहाँ केही पनि थिएन, माथिल्लो ट्याङ्की थियो,
हजुर, खानेपानीको।
ट्याङ्की थियो। त्यति बेला तपाईँको यहाँ 39 सालमा एउटा ठुलो बाढी आएको थियो, जम्मै पुलहरू लगेको थियो, काठे पुलहरू।
हजुर।
त्यति थाहा छ।
ओहो, त्योहरू सबै थाहा छ।
हजुर हजुर
त्यसपछि चाहिँ यहाँ जङ्गल।
ए जङ्गल त तपाईँको घना थियो नि, यहाँ साँगुरी निस्किन्थ्यो होइन, साँगुरी डाँडा माथितिर
हजुर, तपाईँहरू हिँड्नुभयो?
हामी पुगेको त सिङ्कुला यहीँबाट हिँड्थ्यौँ हामी पहिला, गोलखारी भन्थ्यो नि।
ए बाटो हो।
हजुर हजुर, त्यति बेला यहीँबाट हिँड्थ्यौँ, ओहोर दोहोरहरू साथीहरू थिए होइन, हामी झरनामा बस्थ्यौँ।
अहिले चाहिँ अब पर्यटक स्थल राम्रो भएछ।
एकदम एकदम तपाईँको पर्यटक स्थलै भइदियो अहिले तपाईँको होइन। पहिला त यस्तो थिएन, अब घुम्ने ठाउँ थिएन, हेर्ने ठाउँ थिएन होइन।
हो हो हो, धरानमा होइन आयो भने मन्दिरहरू थिए।
अहिले हजुर एक हजुर बस त्यति भएको केही पनि थिएन। भनेपछि अहिले तपाईँको विभिन्न किसिमको पार्कहरू बनिएको छ, अझै बन्दो रहेछ, खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर हस् हस्, धन्यवाद।
ल, समयको लागि धन्यवाद सरलाई। ल, जाँदा जाँदै सरको परिचय।
हजुर, म जापान राई, इटहरी 19 सैपदेशबाट हामी।
हजुर, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
ल, यहाँ उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ भने आउँदै पनि हुनुहुन्छ है, यहाँ आउँदै पनि हुनुहुन्छ। म तपाईँहरूलाई यहाँ अवश्य पनि जोड्नेछु। यस्तो छ। ल, उहाँहरू चाहिँ कुन स्कुलबाट हो है? ए उहाँहरू अहिले अब यहाँ ल यति धेरै हुनुहुन्छ। पछिल्लो समय श्रम संस्कृति पार्क चाहिँ यो विद्यार्थीहरूको भ्रमण स्थलको रूप अहिले प्रख्यात भनौँ न होइन, प्राय प्राय यस्तो छ। उहाँहरू आउँदै हुनुहुन्छ। म पारी पनि जानेछु होइन, पारी पनि धेरैभन्दा धेरै विद्यार्थीहरू जाँदै हुनुहुन्छ नि त। यो एसएनएस चौतारा भइहाल्यो। ल, उहाँहरूसँगै हामी पनि जाउँ। अहिले यहाँ फोटो लिने काम भइरहेको छ भने यहाँ हामी विद्यार्थीहरूसँग पनि जोडौँ है। यसरी यति धेरै आउनु भएको छ। नमस्कार, तपाईँहरू कहाँदेखि हो?
हामी केराबारीमा अवस्थित सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलबाट।
ए तपाईँहरू कति कक्षाको?
कक्षा 10।
ए क्लास 10 को आउनुभयो हो? ल, घुमिसक्नु भएको कि भर्खर आउनुभयो?
अब घुमिसक्न आँटेको।
ए कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
र यहाँ आरा धरानसँगै वारिपारी घुम्नुभयो हो?
आधी आधी जति।
ए आधी, अब फेरि आराम गरेर घुम्ने हो?
हजुर।
ल, यहाँ चाहिँ विशेष गरी के के देख्नुभयो त्यस्तो अब आफ्नो ठाउँमा नभएको कुराहरू होइन?
हजुर, हामीले सुरुमा चाहिँ अब यहाँको ऐतिहासिक तथा धार्मिक संस्कृतिहरूको संरक्षण राम्रोसँगले गर्नुभएको रहेछ तथा वनस्पतिहरूको पनि राम्रोसँग व्यवस्थित गर्नुभएको रहेछ।
हजुर।
सब खानेपानीहरूको तथा खानेपानीहरू पनि राम्रोसँग व्यवस्थित रहेछ, त्यस्तो कुराहरू देख्यौँ।
र यहाँ चाहिँ विशेष गरी विद्यार्थीहरू चाहिँ किन आउनुपर्छ होइन? अब तपाईँहरू आउनु भएको छ नि भ्रमणको लागि, र अब अरू साथीहरूलाई बोलाउनु पर्दा चाहिँ किन आउनुपर्छ भन्नुहुन्छ?
हजुर। यहाँ चाहिँ अब किन बोलाउँछौँ भने यहाँ चाहिँ धेरै लोप भएको अब हाम्रो संस्कृति कलाहरू झल्काउने खालका मूर्तिहरू देख्न पाइने रहेछ, धेरै कुराहरू सिक्न पाइने रहेछ, यहाँनिर धेरै वनस्पतिहरू पनि देख्न पाइने रहेछ। तथा अब यहाँनिर केही गर्न चाहिन्छ भने त्यसको लागि अब आफैले लागत लगाउनुपर्छ, अब आफैले मात्र गर्नुपर्छ भन्ने होइन, पुरै यहाँ चाहिँ सबै श्रम गर्नको लागि पुरै अब धरानकै मानिसहरू मिलेर गरिरहेको छ।
श्रम।
अनि यस्तो युनिटी देखेको छ, त्यही हेर्नको लागि आउनुपर्छ भन्ने चाहन्छु।
है।
यसको लागि पनि यो ठाउँ चाहिँ आउनुपर्छ, सबैजना आउनुपर्छ। ल तपाईँको परिचय भनिदिनु त। यता
मेरो नाम रोशनी विक।
ल, यता ल, हस् धन्यवाद। ल सिस्टरहरूसँग कुराकानी, म अब चाहिँ यहाँदेखि पारी जान्छु है, उहाँहरूसँग पनि कुराकानी गरेँ। उहाँहरू यहाँ फोटो लिने होइन कार्यक्रम आज यो स्कुलको ड्रेसबाट चिन्न सकिन्छ, विभिन्न स्कुलबाट आउनु भएको छ र म यहाँबाट पारी जान्छु आज चाहिँ। एसएनएस चौतारा विद्यार्थीहरूले भरिभराउ छ है, यस्तो छ। र यहाँ दत्त मामाले कोअर्डिनेट गरिराख्नु भएको छ, टिचर स्टुडेन्टहरूलाई यहाँ सम्बन्धी अब बुझाउँदै हुनुहुन्छ होइन। उहाँहरू अब घुम्न त आउनुहुन्छ नि त, उहाँहरूले जे जति प्रत्यक्ष देख्नुहुन्छ त्यति नै बुझ्नुहुन्छ। तर यो चाहिँ कसरी बन्यो होइन, अझ विस्तृत रूपमा चाहिँ दत्त मामाले सहयोग गरिराख्नु भएको छ। र यस्तो छ, एसएनएस चौतारामा छु अहिले। र एसएनएस चौताराको जानकारी र यो ठाउँमा चाहिँ अहिले धरानभित्रको भन्दा पनि बाहिरबाट विद्यार्थीहरू यति धेरै आउँदै हुनुहुन्छ है। मैले अघिल्लो अघिल्लो भिडियोमा पनि जानकारी दिएँ र अहिले चाहिँ अब यसरी विद्यार्थीहरू हुलका हुल आउँदा होइन कस्तो लाग्यो भनेर अहिले म दत्त मामासँग पनि जोडिनेछु। तर अहिले उहाँ अब टिचरसँग कुराकानी गर्दै हुनुहुन्छ नि त, यस्तो छ। ल आउँदै हुनुहुन्छ उहाँहरू, यस्तो छ। ल तपाईँहरू कहाँबाट हो?
झुम्काबाट।
झुम्का। स्कुलको नाम?
Unique academy.
Unique academy. तपाईँहरू कति कति कक्षाको हुनुहुन्छ?
5मा।
5को हो सबैजना आउनु भएको?
5 6को।
ए 5 6। झुम्काबाट आउनुभयो र कस्तो लाग्यो?
राम्रो लाग्यो,
राम्रो लाग्यो है। के के देख्नुभयो?
धेरै कुरा।
धेरै कुरा। धेरै कुरामा के के पर्यो?
यो सबै
सबै। ओहो, ल तपाईँको नाम?
प्राप्ति चौधरी।
यता?
शिवानी चौधरी।
शिवानी चौधरी। ल हस् धन्यवाद है। झुम्काबाट हुनुहुन्छ है उहाँहरू। अहिले मैले 3वटा ठाउँको होइन कुराकानी गरिसकेँ, झुम्का, केराबारी, इटरीबाट हुनुहुन्छ। अहिले श्रमदान गरेर होइन यहाँ के के हुनसक्छ भनेर उहाँहरूले चाहिँ यति धेरै ज्ञानहरू पनि हासिल गरेको कुराहरू सेयर गर्नुभयो होइन, यस्तो छ। ल अब चाहिँ म यता आइसकेँ है, अब यहाँबाट जान्छु। आज चाहिँ एकदमै रमाइलो यो स्कुलको विद्यार्थीहरूले भरि भराउ छ है। ल यस्तो रमाइलो गर्दा। हेलो, ल तपाईँहरूको परिचय भनिदिनु न।
मेरो नाम अल्विस चौधरी हो।
यता
युनिक एकाडेमीबाट आएको।
हो।
हामीहरू क्लास 5मा पढ्छौँ।
ल कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो बनेछ? के के लाग्यो? के के राम्रो लाग्यो तपाईँहरूलाई?
हामीलाई उहाँ खेल्ने ठाउँ अनि बस्ने अनि फोटो खिच्ने।
हो हो हो। ल तपाईँहरू झुम्काबाट होइन? ल एकदमै खुसी लाग्यो तपाईँहरूसँग भेटेर होइन। ल धेरै आउनु भएको रहेछ। चिल्ड्रेन पार्क मन पर्यो हो विशेष गरी? खेल्नुभयो? ल यो ठाउँ चाहिँ कसले बनाउनु भएको भनेर थाहा छ तपाईँहरूलाई? थाहा भएन है। ल हस्, राम्रोसँग घुमेर जानु ल। ल फर्किँदै हुनुहुन्छ उहाँहरू है, उहाँहरूसँग कुराकानी रोज गार्डनको अवस्था सँगै अब म जाँदैछु, यो बाटो हुँदै पारी जान्छु रक गार्डन। ल आज चाहिँ यति धेरै विद्यार्थीहरू आउनु भएको छ है, उहाँहरू फर्किँदै हुनुहुन्छ।
छिटो जाऊँ न।
छिटो जाऊँ है, छिटो जाऊँ। घुम्नुभयो? यताबाट हो, यताबाट जानुहोस् यता। ल यो चाहिँ फुल फुल हुँदै जानुपर्ने हुन्छ होइन।
अरियलमा।
रमाइलो उहाँहरूको। म जान्छु सिधै पर होइन, चिल्ड्रेन पार्क र गार्डनको विशेष होइन पार्कमा पनि पर्छ र यहाँ घुम्न आउनेहरू त छँदै हुनुहुन्छ। र आज चाहिँ म चिल्ड्रेन पार्क चाहिँ भरिभराउ विद्यार्थीहरूले होइन भरिभराउ भएको दृश्य देखाउनेछु।
कालो आउँदो रहेछ यो त।
यहाँ बसेर फोटो लिँदै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ होइन। रक गार्डन चाहिँ ठुलो ठाउँ भएको कारणले गर्दा पनि होला होइन। कति टाइम, कति धेरै टाइम होइन यही ठाउँमा बिताएको कुरा पनि सरले भन्नुभयो, 2 घन्टा 3 घन्टा होइन भनेको त चान्चुन होइन नि त समय। अब हामी यता जाउँ। चिल्ड्रेन पार्कमा चाहिँ आजको लागि त खेल्ने ठाउँ पनि सानो भयो जस्तो लाग्दैछ। ल म आइपुगेँ है चिल्ड्रेन पार्क। ल दर्शक महानुभाव, अहिले चाहिँ म आइपुगेँ चिल्ड्रेन पार्क। खेल्दै हुनुहुन्छ? कहाँबाट आउनुभयो?
Italy
Itahari. Itahari school?
Sacred Heart English School.
ओहो, त हो, तपाईँहरू कति क्लास?
Vlog बनाउँदै हुनुहुन्छ हो? को?
4। र पहिले पनि आउनु भएको थियो? आज मात्र हो?
अरू बेला अरू ठाउँमै लग्नुहुन्थ्यो।
ए ल, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ चाहिँ?
राम्रो लाग्यो।
राम्रो बनेछ? र तपाईँको नाम?
नम्रता।
नम्रता। ल, यो ठाउँमा चाहिँ के के राम्रो लाग्यो नम्रतालाई भनिदिनु त?
धेरै राम्रो लाग्यो।
के के राम्रो लाग्यो? राम्रोमा हुन्छ नि अब चिल्ड्रेन पार्क,
चिल्ड्रेन पार्क राम्रो लाग्यो, त्यो फाउन्टेन राम्रो लाग्यो, अनि
ए वाटर फाउन्टेन है, परको वाटर फाउन्टेन, त्यसै गरी
त्यो खोला छ नि तलको।
पुल भन्नुभयो? ए ल, यति धेरै राम्रो राम्रो रहेछ है। ल, उहाँसँग कुराकानी र अहिले चिल्ड्रेन पार्कमा छु र धरान समाज युकेलाई धेरै धेरै धन्यवाद होइन, यस्तो राम्रो ठाउँ बनाउनु भएको छ होइन। ल नमस्कार।
नमस्कार,
ल तपाईँको परिचय?
मेरो नाम मोहन बस्नेत हो। म सेक्रेड हार्टबाट आएको हो।
हजुर।
म आज घुम्न आएको यहाँ।
ओहो,
सबैले 200 रुपियाँ तिरेर आएको हामी।
ए कति रुपियाँ तिर्नु भयो अरे?
200
ए 200मा सबैजना हो?
होइन, सबै एकजनाको 200।
एकजनाको? ए तपाईँहरू स्कुलबाट?
स्कुलबाट आएको हामी।
ओहो, स्कुलमा बुझाएर आज सबैजना आउनु भएको छ। अनि आज तपाईँको पहिलोचोटि हो?
हो,
कस्तो लाग्यो यो ठाउँ?
राम्रो, धेरै राम्रो लागेको छ।
धेरै राम्रो।
हजुर, तपाईँको च्यानलको नाम के हो?
अनि अब यहाँ चाहिँ किन आउनुभयो तपाईँहरू?
हामी यहाँ रमाइलो गर्नको लागि आएको हो।
हो, रमाइलो भइरहेछ।
भइरहेको छ।
र यो अहिले चिल्ड्रेन पार्कमा हुनुहुन्छ तपाईँहरू, चिल्ड्रेन पार्क कस्तो बनेछ?
अहिले त राम्रो बनेको थियो, अस्तिको पालि आउँदा त राम्रो थिएन, अहिले धेरै राम्रो भएको छ।
ए राम्रो भएछ। यहाँको अब चिल्ड्रेन पार्क होइन तपाईँहरूकोतिर पनि छ नि होइन, तर यहाँ चाहिँ के विशेष लाग्यो हुन्छ नि अब फरक तपाईँहरूको भन्दा?
छ। यहाँ धेरै विशेष छ, जस्तै खेल्ने ठाउँ, अनि फोटो खिच्ने ठाउँ, रमाउने ठाउँ, त्यस्तै।
हो? हजुर हजुर। अब यहाँबाट गएर तपाईँको हुन्छ नि उता गाउँघरमा साथीहरूलाई यो ठाउँको बारेमा भन्नु पर्यो भने के भन्नुहुन्छ, कस्तो रहेछ भन्दाखेरि?
त्यहाँ धेरै राम्रो रहेछ, रमाउने ठाउँ रहेछ भनेर सम्झाउँछु।
हो? र यो ठाउँ कसरी बनेको भनेर त थाहा भएन होला है, किनभने तपाईँहरू अलिक सानै हुनुहुन्छ नि त है।
थाहा भएन। हो
यो चाहिँ दाताहरूले सहयोग गरेर अनि श्रमदान गरेर बनेको पार्क हो नि त है, त्यही भएर पनि मन परेको होला।
हो।
ल यता भाइको नाम? भाइको नाम चाहिँ के हो?
मेरो नाम गणेश हो।
ल तपाईँहरू चाहिँ तपाईँहरू एउटै टिम हो?
हजुर,
ए ल, खेल्दै हुनुहुन्छ धमाधम। चिल्ड्रेन पार्क राम्रो बनेछ?
राम्रो रहेछ।
ल के के अब के के अन्य कुराहरू यहाँ भए हुन्थ्यो जस्तो लाग्यो तपाईँहरूलाई? अब आज खेल्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ।
अझै खेल्ने कुरा भन्न हौ। अनि यहाँ अब अलिक राम्रो भनेको त पिङ, अलिक त्यो बच्चाहरूको छ, त्यो अलिक अलिक राम्रो खालको खेल्ने
ल हजुर हो। ल धन्यवाद है। ल र खेल्नुहोस् खेल्नुहोस् तपाईँहरू, म तपाईँहरू खेलेकै देखाउँछु। र धरान अनलाइन मिडिया सर्च गर्नु है।
Dharan online media.
हजुर।
त्यसो भए कति छ तपाईँहरूको सब्सक्राइब?
ल यता भाइ आइसक्नु भएको छ। तपाईँको परिचय?
मेरो नाम सङ्कल्प परियार हो, म क्लास 4 मा पढ्छु।
हजुर
यहाँ हामीलाई चाहिँ घुम्न लिएर आउनु भएको छ स्कुलबाट।
हजुर। स्कुलबाट? स्कुलको नाम चाहिँ?
Sacred Heart English School.
ओहो, अनि कस्तो लाग्यो तपाईँलाई?
धेरै नै रमाइलो।
रमाइलो लाग्यो?
हजुर,
तपाईँलाई आउन मन लागेको थियो यो ठाउँ कि थाहा थियो कि थिएन यो ठाउँ?
थाहा थियो, अलरेडी आइसकेको थियो।
थाहा थियो? ए अलरेडी आउनु भएको थियो। तपाईँ आउँदा कस्तो थियो?
राम्रो थियो, यो बनेको थिएन।
ए अहिले आएछ। अनि के के खेल्नुभयो अहिले?
अहिले यो खेलेँ, त्यो खेलेँ अनि यो सबै खेलेँ।
हजुर, सबै खेलिसक्नुभयो र तपाईँहरूलाई टिचरले नै ल्याउनु भयो नि होइन?
हजुर। हजुर।
र धेरै राम्रो ठाउँ ल्याउनु भयो।
हजुर।
ओहो, ल अब फेरि फेरि आउने कि नआउने?
आउने।
आउने हो है। ल धन्यवाद है समयको लागि। ल ओहो, ल यहाँ आज चाहिँ ल नमस्कार। ल हजुर, ओहो, खेल्दै हुनुहुन्छ है आज। आज त ठाउँले नपुगेको हो कि के हो?
भाइरल हुनुपर्छ भने
ल आज चाहिँ ठाउँले नपुगेको होला होइन, यति धेरै हुनुहुन्छ र धेरै। ल अहिले यहाँ चाहिँ हजुर हो बोल्ने हो, आउनु ल, आउनुहोस्। ल नमस्कार। ल तपाईँको परिचय?
मेरो नाम एल्जा बोगटी हो, म कक्षा 4 मा पढ्छु। आज चाहिँ हामी घुम्न आएको।
घुम्न आउनु भएको, श्रम संस्कृति पार्क घुम्न आउनु भएको हो। कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो।
राम्रो लाग्यो? र के के राम्रो रमाइलो छ? अब साथीहरूलाई बोलाउनु पर्दा चाहिँ कसरी बोलाउनुहुन्छ यो ठाउँमा, किन आउने?
साथीहरूलाई बोलाउँदा
हजुर।
यहाँ आउनु, यो ठाउँ धेरै राम्रो छ। यो ठाउँ धेरै राम्रो छ भनेर बोलाउने।
ओहो, ल राम्रोसँग घुमेर जानु है। ल यस्तो छ, उहाँहरू खेल्दै हुनुहुन्छ, म देखाउँदैछु होइन, उहाँहरूसँग कुराकानी पनि गर्दैछु। अहिलेको अब स्टुडेन्टहरू चाहिँ यति धेरै होइन, उहाँहरू चाहिँ के अब बोल्न नडराउने होइन, रुचाउने हुनुहुन्छ। अहिले म यहाँ चिल्ड्रेन पार्कमा छु है, चिल्ड्रेन पार्क भरिभराउ विद्यार्थीहरूले। ल यस्तो छ, यो वाल चाहिँ अलिक नजिक नजिक लाउनु भयो, अलिक खुल्ला बनाइदिनु पर्थ्यो भनेर कमेन्ट गर्नुभएको थियो होइन। यो ठाउँ नै यस्तो छ, त्यही भएर पनि हो भनेर तपाईँलाई जानकारी दिएँ है। यहाँ उहाँहरूसँग कुराकानी होइन, यहाँ फर्किँदै हुनुहुन्छ उहाँहरू, यस्तो खुसी हुनुहुन्छ है। यो ठाउँ पनि ठुलो भयो नि त। हेलो, उहाँहरूले त ल यस्तो छ, फर्किँदै हुनुहुन्छ अनि यहाँ खेल्दै हुनुहुन्छ, यस्तो छ है। अहिले म रक गार्डनको चिल्ड्रेन पार्कमा छु। ल यसरी अब यहाँ अझ खेल्ने सामानहरू होइन थप्नै बाँकी छ, आउनै बाँकी छ होइन। यति रमाउँदै हुनुहुन्छ आज त विद्यार्थीले नै भरिभराउ है चिल्ड्रेन पार्क। अब भने चाहिँ म यहाँ पर दाइसँग पनि कुराकानी गर्नेछु आज चाहिँ कति मात्रामा होइन आउनुभयो भनेर। यस्तो छ। नमस्कार म्याम, र आज कताबाट तपाईँहरू चाहिँ?
हामी सेक्रेट हार्ट इटहरीबाट।
इटहरीबाट। र कति क्लासको लागि ल्याउनु भएको छ?
हामी क्लासको मुनाल डाफे।
ए आज पहिलोचोटि हो कि अस्ति पनि?
हजुर हजुर, फर्स्ट टाइम।
ए ल, कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर, रमाइलो लाग्यो है, शीतल पनि छ है डाँडाको बिचमा।
कस्तो लाग्यो? र सुन्नु त भएको थियो होला र हेर्नु पनि भएको थियो होला।
हजुर, सुन्न चाहिँ सुनेको, भिडियोहरू पनि हेरेको होइन, हाम्रो मेयर हर्क साम्पाङले मेहनत गरेर बनाएको भनेर होइन होइन।
हजुर हजुर,
अनि अब धरानका सम्पूर्ण नागरिकहरूले आफ्नै मिलेर बनाएको हो क्यारे होइन, हो हजुर, श्रमदान गरेर।
हो श्रमदान हजुर भन्नुभएको
अब आज प्रत्यक्ष हेर्न पाइयो होइन, हामी इटहरीको मान्छे।
हजुर। र कस्तो बनेछ? प्रत्यक्ष आउनुभयो?
राम्रो छ, राम्रो छ, सबै कुरा राम्रो छ त। रोज गार्डन पनि राम्रो लाग्यो है, अनि त्यो झरना पनि राम्रो लाग्यो, त्यो डाँडा पनि राम्रो लाग्यो।
हजुर। आरा धरान जानु भएन?
हजुर,
आरा धरान,
आरा धरान खै गएको छैन हामी।
ए आरा धरान पनि जानुहोस् ल। ऊ यहाँबाट देखिराख्नु भएको छ है, यहाँ त्यहाँ पनि जानुहोस्।
हजुर हजुर हजुर
अब यहाँसम्म आएपछि होइन त्यहाँ पनि नछुटाउनुहोस्।
हजुर, कति टाइम लाग्छ?
अझ 5 मिनट हो, लानु न सबैलाई।
5-10 मिनट हो। ए हस्।
त्यहाँ चाहिँ अझ धरानको विशेषता होइन, आरा काट्दै गरेको छ, अनि अझै बन्दै गरेको संरचनाहरू पनि हेर्ने मौका।
ए ए अँ ए ए हजुर हजुर, धन्यवाद त्यसको लागि।
अब तपाईँहरू होइन जहिले आउने मौका हुँदैन नि त होइन, टिचर पेसा भनेको अब धेरै स्टुडेन्टलाई लिएर होइन कन्ट्रोल गर्न गाह्रो, तर आज आउनु भएको छ र त्यहाँ पनि जानु होला।
हस्। हजुर हजुर। हजुर हजुर। हजुर।
र म्यामको परिचय पनि दिनु न।
हजुर, मेरो नाम Parvati Pokharel, Sacred Heart Boarding School.
अहिले भनेपछि अब स्टुडेन्टहरूलाई कहाँ लाने त भन्दाखेरि चाहिँ दिमागमा यो ठाउँ पनि आउँछ है।
हजुर हजुर।
ल हस्, धन्यवाद।
Thank you.
ल अहिले चाहिँ म टिकट काउन्टरतर्फ जाँदैछु है, त्यहाँको अवस्था देखाउनेछु तपाईँहरूलाई होइन। आज यहाँ धेरैभन्दा धेरै चाहिँ यहाँको कामभन्दा पनि आज चाहिँ विद्यार्थीहरूको जानकारी दिनेछु। अहिले पुरै लाइन लाग्दै हुनुहुन्छ निस्कनको लागि होला, म जाँदैछु। गाह्रो छ स्टुडेन्टहरूलाई लिएर होइन, कन्ट्रोल गर्न यति गाह्रो छ है। अब त्यो चाहिँ शिक्षकहरूलाई नै थाहा हुन्छ नि त। र अब यहाँ आएर आरा धरान कतिलाई त्यो अलिक टाढो भन्दा पनि अलिक भित्रभित्रै छ नि त, त्यही भएर थाहा पनि हुँदैन। उहाँहरूलाई चाहिँ हामी पनि जानकारी दिने प्रयास गर्छौँ होइन। अब कतिलाई इच्छा हुन्छ जाने, कतिलाई इच्छा हुँदैन, त्यो फाल्टै कुरा हो। यस्तो छ, आज कति स्टुडेन्टहरू आउनुभयो त भनेर म जाँदैछु। टिकट ल अब फर्किने हो, फर्किनलाई लाइन है। ल उहाँहरू अब रिटर्न फर्किँदै हुनुहुन्छ है। ल ल राम्रोसँग जानु है। ल यति खुसी है, यति खुसी। ल बाई बाई, राम्रोसँग जानु है। ल उहाँहरू रिटर्न फर्किँदै हुनुहुन्छ। ओ ल बाई बाई। आमा यहाँ दाइ। ल दर्शक महानुभाव, अहिले चाहिँ म रक गार्डनको दृश्य देखाउँदैछु र अहिले चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ घुमेर पनि फर्किसक्नु भएको छ र उहाँहरूको कुराकानी देखाएँ र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।